सम्पूर्णमा नमस्कार, जय मसीह। यहाँहरू सम्पूर्णको माझमा आज पनि मैले एउटा निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। आजको भिडियो निकै नै महत्त्वपूर्ण भएको हुँदा कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो भिडियोको निम्ति समय निकालिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। आज म रिसको बारेमा चर्चा परिचर्चा गर्नेछु। दुई अक्षरले बनेको रिस भन्ने शब्द एकदमै खतरा छ। यो रिसलाई हामीले नियन्त्रण गर्न नसकेको घडीमा यसले हामीलाई ठुलो क्षति पुर्याउने काम गर्दछ। शाब्दिक अर्थमा रिसलाई अर्थ्याउने हो भने रिस रिले रित्याउने काम गर्छ र सले सकाउने काम गर्छ, सिद्ध्याउने काम गर्छ, समाप्त पार्ने काम गर्दछ। के के रित्याउँछ भन्दाखेरि यसले हाम्रो धन सम्पत्ति रित्याइदिन्छ, हाम्रो बुद्धिमत्ताको कारणले, हाम्रो गल्तीको कारणले गर्दा, क्षणिकको रिसमा हामीले गर्ने गल्तीको कारणले गर्दा हाम्रो धन सम्पत्ति नष्ट हुन सक्छ, हाम्रो जीव ज्यानको नष्ट हुन सक्छ अनि यिनीहरूलाई समाप्त पार्न सक्छ। त्यस कारणले हामीले हाम्रो रिसलाई नियन्त्रण गर्नुपर्छ। रिसले एक हिसाबले बुझ्ने हो भने हाम्रो स्वास्थ्यलाई असर पार्छ। हामी रिसाउँदै गर्दाखेरि हाम्रो शरीरमा विभिन्न हानिकारक पदार्थहरू उत्पादन हुने गर्दछ, जसले हाम्रो शरीरलाई असर पुर्याउँदछ, स्वास्थ्यलाई असर पुर्याउँदछ। हामी चाँडो बुढो देख्ने कारण पनि रिसैको कारण हो। हामीले रिस गर्दाखेरि बन्ने काम पनि बिग्रन सक्छ। कठोर वचनले मानिसलाई रिसाउने परिस्थितिमा पुर्याउँदछ, नम्र जवाफले मानिसलाई रिस नियन्त्रण गर्नतर्फ लान्छ। धर्मशास्त्रले हामीलाई के भन्दछ भने रिसा मानिसले मूर्खताको मात्रै काम गर्दछ, मूर्खता प्रदर्शन गर्दछ भनेर भन्दछ। साँच्चै नै हामीले रिसलाई ध्यान दियौँ, रिसलाई नियन्त्रण गर्न सकेनौँ भनेदेखि हामीले गरेका कामहरू मूर्ख रूपमा प्रस्तुत हुने गर्दछ, मूर्खतामा हामी प्रदर्शन हुने गर्दछौँ। त्यसकारणले हामीले रिसलाई नियन्त्रण गर्नुपर्दछ। धैर्यवान मानिसले रिसलाई नियन्त्रण गर्न सक्छ, होहल्लालाई झैझगडालाई शान्त पार्न सक्छ, तर रिसले कलह मचाउँछ, झगडा फैलाउँछ। त्यस कारणले गर्दा रिस हानिकारक छ। बाइबल धर्मशास्त्रमा एफिसीको पुस्तक 4 अध्यायको 26 पदले के भन्छ भन्दाखेरि क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भनेर भन्दछ। धर्मशास्त्रले भने बमोजिम क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। साँच्चै नै हामी मानवहरूलाई रिस उठ्नु स्वाभाविक कुरा हो, तर महत्त्वपूर्ण कुरा यही हो कि हामीले हाम्रो रिसलाई नियन्त्रण गर्न सक्नुपर्छ। घाम अस्ताउन अघि नै हामीले हाम्रा दिनभरि भएका गतिविधिलाई पश्चाताप गरेर त्यसबाट साथीहरूसँग क्षमा माग्ने हो कि त्यो कुरालाई ध्यान दिएर हामीले हाम्रो रिसलाई मार्नुपर्छ। यो कुराहरूले हामीलाई जीवन्त तुल्याउँदछ। अर्को कुरा धर्मशास्त्रले हामीलाई के भनेको छ भन्दाखेरि गरम मिजाज भएको मानिसलाई मित्र नबना भनेर भनेको छ। सितिमिति रिसाउने मानिससँग सङ्गतै नगर भनेर पनि भनेको छ। साँच्चै नै सितिमिति रिसाउने मानिसहरूसँग हामी अलग बस्नुपर्छ। हामीमा पनि त्यो स्वभाव छ भने हामीले परिवर्तन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, कोसिस गर्नुपर्छ।
हामीले नम्र जवाफद्वारा रिसलाई नियन्त्रण गर्नुपर्छ। त्यस्तै गरी याकुबको पुस्तक 1 अध्यायको 19 पदले के भन्छ भन्दा, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ भनेर भन्दछ। हामीले सुन्ने कुराहरूमा छिटो सुन्नुपर्छ अनि बोल्नको निम्ति हामी ढिलो हुनुपर्छ। प्रतिक्रिया हामी चाँडै दिँदछौँ, जसको कारण मानिसहरूलाई रिस उठ्छ, हामी आफैलाई पनि रिस उठ्छ। अनि रिसको बेलामा के बोल्यौँ, कसो बोल्यौँ भन्ने कुराहरू हामी आफैले आफैलाई चाहिँ महसुस गर्न सक्दैनौँ। हामीले राम्रा कुरा पनि भन्न सक्छौँ र नराम्रा कुरा पनि भन्न सक्छौँ। हामीले होस गुमाउन पुग्दछौँ। त्यस कारणले बोल्नमा हामीले ढिला हुनुपर्छ, नरम भएर बोल्नुपर्छ, बिस्तारै बोल्नुपर्छ। यो कुराको अभ्यास हामीले गर्नै पर्छ। सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा। सकेसम्म हामी रिसाउनमा एकदमै कम हुनुपर्दछ। हामीले यो कुरालाई एकदमै नजिकबाट हेऱ्यौँ भनेदेखि यो कुरामा असम्भव भन्ने छैन, सम्भव छ। हाम्रो अभ्यासलाई हामीले जारी राख्नुपर्छ। अर्को कुरा के बताएको छ भने, मानिसको रीसले परमेश्वरको धार्मिकतालाई ल्याउँदैन। Anger does not help you live the way God wants. मानिसको रीसले परमेश्वरको धार्मिकतालाई ल्याउँदैन। हामी रिसायौँ भनेदेखि, हामीमा त्यो रिसाउने स्वभाव भयो भनेदेखि परमेश्वरको धार्मिकता हामीमा रहँदैन। हामी धर्मी मानिस बन्ने अभ्यास गर्ने हो भने आजैका मितिबाट, आजैका समयबाट रिसाउने स्वभावलाई हामीले त्याग्नुपर्छ। किन भन्दा परमेश्वरको क्रोध भक्तिहीनतामा हुन्छ भनेर बताएको छ। हामीमा भक्तिहीनताको स्वभाव सिर्जना भयो भने हामीमा परमेश्वरको क्रोध पर्न जान्छ। यो कुराको अवलम्बन गरेर रिसलाई त्यागी शान्तिसँग जिउने प्रयास गर्नु पर्दछ। आदरणीय प्रिय मित्रहरू, पक्कै पनि आजको यो भिडियो तपाईँ हाम्रो निम्ति निकै नै मार्मिक थियो। आजको भिडियोलाई यत्तिकै बिट मार्दै फेरि अर्को भिडियोमा भेट हुने शर्तका साथ यहाँहरू सम्पूर्णको माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय मसीह।